हामी धन्यवाद दिन्छौँ, किनभने प्रभुले हामीलाई डोर्याइराख्नु भएको छ। अनि हामी खुसी छौँ, आज बाल अर्पण पनि भएको छ। प्रभुले नानीलाई हुर्कन बढ्नमा प्रभुले पुरा रूपमा स्वस्थ अनुग्रह परिवारमा दिनुभएको छ भनिकन हामी प्रार्थना गर्नेछौँ है त। अनि ल, हामीले हेरिरहेको पुस्तकबाट हेर्न लागेका छौँ। फेरि पनि हामीले घरेलु सङ्गतिमा प्रकाशको पुस्तकबाट हेर्दैछौँ है। कतिवटा सङ्गतिमा तपाईँहरूले 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय कति सक्नुभएको छ। आज हामी 2 र 3 अध्यायलाई विचार गर्नेछौँ। हेरिराख्नु भएको छ होला, तर त्यसलाई अझ सजिलो होस् भन्नको लागि हामी सँगसँगै अध्ययन गर्नेछौँ। प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायबाट हामी हेर्नेछौँ। त्यसमा पनि खास गरिकन त्यहाँ रहेको 7वटा चर्चहरू जति छ, 7वटा मण्डली, त्यो 7वटा मण्डलीलाई लेखेको चिठीबाट हामी हेर्दैछौँ है त। 7वटा चर्च, 7वटा मण्डली र त्यहाँ के कुरा भन्नुहुन्छ ती मण्डलीहरूको नामसहित ती मण्डलीलाई लेखेको कुराहरू हामी विचार गर्ने कोसिस गर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ 7वटा चर्चहरूलाई सम्बोधन र हाम्रो आत्मिक अवस्थाको जाँच भनेको छौँ है त। 7वटा मण्डलीलाई सम्बोधन गरेर पत्रहरू लेखियो, त्यसको हाम्रो आत्मिक अवस्थाको बारेमा हामीले जाँच गर्ने अथवा हाम्रो अवस्थाको बारेमा हामी विचार गर्ने कोसिस गर्नेछौँ। हामीलाई थाहा छ यूहन्नाको प्रकाश यूहन्नाले लेख्नुभएको हो होइन। हामीले पुस्तकको ब्याकग्राउन्ड हामीले हेरिसकेका छौँ, हामी त्यसलाई थाहा होला। विशेष गरिकन यूहन्नाले लेख्नुभएको, जसले चाहिँ अरू पुस्तक पनि के अरे नयाँ नियममा लेख्नुभएको छ। अनि प्रभुले प्रेम गर्नुभएको चेलाको रूपमा हामीहरू यूहन्नालाई बुझ्दछौँ। प्रभुले प्रेम गर्नुभएको चेला र चेलाहरूमध्येमा अलिक पाको उमेरसम्म बाँच्नुभएको चेला पनि हामीहरू यूहन्नालाई भन्दछौँ। जीवनको अन्त अन्ततिर जब उहाँलाई दर्शन, उहाँलाई जब पक्रिएर लग्यो भनौँ न होइन, खासमा जब राखियो पत्मोसको टापुमा, त्यो बेला परमेश्वरले पवित्र आत्माद्वारा जब येशू प्रभुले दर्शन दिनुभयो यूहन्नालाई, त्यो दर्शन चाहिँ विशेष गरिकन यूहन्नालाई भएको प्रकाश चाहिँ भविष्यमा आउने अगमबाडीलाई समेटेर अगमबाडीको पुस्तक भनेर हामी यसलाई भन्न सक्छौँ। अथवा सुसमाचार के अरे आउने दिनहरूमा हुन लागेको कुराहरूको बारेमा प्रभुले जुन प्रकाश दिनुभयो यूहन्नालाई, त्यो कुरा यहाँ भएको हामी देख्दछौँ। अब यो 7वटा मण्डलीको कुराहरू गर्दाखेरि तपाईँले कतिले हेर्नुभयो होला, तपाईँलाई मैले सजिलो होस् भनेर हिजो बेलुका एउटा नोट हालिदिएको छु ग्रुपमा है। मण्डलीको ग्रुपमा तपाईँले हेर्नुभयो भने 7वटा स्थानहरू छ त्यहाँ, 7वटा स्थान, 7वटा मण्डलीहरू। त्यो बेला चाहिँ स्टेट भन्छ नि होइन, एसिया स्टेट भन्दो रहेछ उनीहरू। त्यो बेलामा चाहिँ रोमी साम्राज्यको यतातिर उनीहरू चाहिँ पूर्वतिर फर्किँदाखेरि रोमी साम्राज्यको एसिया स्टेट, एसिया के भन्छ त्यसलाई, प्रदेश अन्तर्गत भएको 7वटा सहर रहेछ त्यो बेलामा। अब त्यो बेला भन्दा सहरभन्दा अब त्यो बेला नाम चलेको ठाउँ रहेछ त्यो होइन। अनि त्यो ठाउँलाई सम्बोधन गरेर लेखिएको प्रकाश भनौँ न होइन, अगमबाडी चाहिँ यहाँनिर लेखिएको छ। अब त्यो ठाउँहरू चाहिँ मैले तपाईँलाई त्यो लेखेअनुसार कुन देशमा पर्छ अरे अहिले? टर्की भन्ने देशमा पर्छ अरे। टर्की त थाहा छैन हामीलाई होइन, टर्की है। अनि टर्की भन्ने देशमा अहिले त्यो 7वटा सहर छ। टर्कीको पनि अलिक पश्चिमी भेगमा रहेको 7वटा सहर भन्दैछौँ। अब अहिले त ती ठाउँहरूलाई अर्को अर्कै नामले भनिन्छ, त्यो नाम पनि तपाईँलाई त्यहाँ मैले भनेको छु। तर हामीले बाइबलमा जे नाम छ त्यो नामबाट अहिले हामीले हेर्न लागेका छौँ है त। अनि त्यो मण्डलीलाई किन अगमबाडी आयो, त्यो मण्डलीलाई के कुरा भन्न खोजिएको छ, उनीहरूको स्वभाव के हो, अवस्था के हो, अहिले हामी त्यो हेर्न लागिरहेका छौँ। र 7वटा मण्डली, हामीले प्रकाशको पुस्तक हेऱ्यो भने सातवटा, सातवटा, सातवटा धेरै कुराहरू भनेको छ है। 7वटा मण्डली, 7वटा सामदान, 7वटा हजुर हजुर राजा, ल 7वटा होइन, अब 7वटा प्रकाश, 7वटा सामदान, 7वटा मण्डली, 7वटा धेरै कुराहरू त्यहाँ लेखेको देख्छौँ। अनि बाइबलमा हामीले घरसँग पाठमा पनि हेरेका छौँ कि 7 भन्ने बित्तिकै चाहिँ किन त्यो 8 भएन, किन 11 भएन, त्यो किन 5 भएन?
भनेको मतलब चाहिँ बाइबलमा हामी के देख्छौँ, परमेश्वरले जब सृष्टि गर्नुभयो, सृष्टि कति दिन गर्नुभयो? 6वटा दिन गर्नुभयो होइन? सातौँ दिनमा के गर्नुभयो? विश्राम लिनुभयो। भन्नु मतलब त्यो परमेश्वरले गर्ने कामको साइकल चाहिँ पुरा हुन्छ भन्नु खोजेको। अर्थात् 7 भन्ने बित्तिकै बाइबलले हामीले बुझ्नुपर्ने कुरा, प्रभु पूर्ण काम गर्ने प्रभु हुनुहुन्छ, पुरा रूपमा काम गर्नुहुन्छ, आधी कल्चो काम उहाँले गर्नुहुन्न। तपाईँले मेरो जीवनमा प्रभुले केही काम सुरु गर्नुभएको छ भने उहाँले आधी कल्चो छोड्नुहुन्न, उहाँले पुरा गरेर छोड्नुहुन्छ। हामीले कहिले कहिले के देख्छौँ भने प्रभुले हामी केही काम गर्नुभयो जुन चाहिँ हाम्रो लागि अप्ठ्यारो हुनसक्छ, सहन गाह्रो भएको हुनसक्छ, तर हामीले के विचार गर्नु पर्यो भने प्रभुले त्यो अवस्थालाई एउटा साइकलमा पुरा गरेरै छोड्नुहुन्छ। आज गर्नुहोला, भोलि गर्नुहोला, एक वर्षपछि गर्नुहोला, तर कुनै न कुनै त्यो प्रभुले गरेर छाड्नुहुनेछ। तर त्यसको लागि हामी कतिको प्रतीक्षा गर्न सक्छौँ होइन, कतिको हामी धीरज भएर बस्न सक्छौँ, त्यो चाहिँ ठुलो कुरा भएन। कहिले कहिले हामीलाई अहिले समय यस्तो आइसक्यो, हामीलाई के भएको छ, कुनै कुरा के भन्छ हामी पर्खन सक्दैनौँ, टक्क थिच्ने बित्तिकै भइहाल्नुपर्छ। तपाईँको मोबाइलमा तपाईँले ख्याल गर्नुहोला, थिच्ने बित्तिकै सर्नु पर्यो, सरेन भने के हुन्छ? ह्याङ भयो भने के हुन्छ? ए मेरो मोबाइल ह्याङ भयो भन्छ भने के भनेको थियो? तर त्यो मोबाइल ह्याङ भयो त त्यो एकदमै थिच्दाखेरि नसर्ने खालको मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न? भर्सके बोल्दा बोल्दै सरोस् भने जस्तो लाग्छ होइन? यस्तो आइसक्यो भर्सके ए सर भन्दा सर्ने खालको मोबाइल चाहिसक्यो अब यहाँ। अब त्यो हातलाई पनि के दुःख दिने भइसक्यो। हरेक कुरा रेडिमेड चाहियो, हरेक कुरा के भन्छ तत्काल हुनु पर्यो। हामीले चाउचाउहरू खाने बानी भयो, हामीलाई चाउचाउ पनि यस्तो चाउचाउ खाने बानी भयो, पकाउनै पर्दैन, ल्याउनु बित्तिकै खानुपर्छ हामीलाई। ल्याउँदा ल्याउँदै बाटोमै खाना खाँदै आइसकेको हुन्छ है। हरेक कुरा रेडिमेड। अङ्ग्रेजीमा चाहिँ के भन्छ, इन्स्ट्यान्ट भन्छ होइन? त्यहाँनिर चाउचाउको बाहिर इन्स्ट्यान्ट नुडल्स लेखेको हुन्छ त्यहाँ है। त्यो के भनेको? त्यहाँ पर्खिने त त्यहाँ फुर्सदै छैन नि, त्यहाँ फुर्सदै छैन त्यहाँ है। अहिले डिपार्टमेन्ट स्टोरमा गयो भने हरेक कुरा के छ, प्याक गरिदिएको छ अहिले होइन? घरमा ल्यायो सेकायो खायो, बनाउनै परेन। मोमो बनाउनु पऱ्यो भने तपाईँले 3 घन्टा किन काम गरिराख्नु पऱ्यो? प्याकेटमा रेडिमेड पाउँछ, लिएर आयो घरमा, यसो पानीले सेक्ने बित्तिकै सट्टै भइहाल्यो रेडी। दुःखै छैन त होइन, दुःखै छैन आज। हरेक कुरा रेडिमेड चाँडै तत्कालै चाहिने अवस्थाको समय आयो। हामीले यहाँ हेर्ने भने अब 7वटा मण्डलीको कुराहरू गरौँ है। छोटो, म धेरै समय लिँदिनँ, हामी यो पछि पनि सङ्गतिहरू हुन्छ, त्यो भएर भेटघाट सङ्गतिहरू। पहिलो मण्डली जसलाई चाहिँ प्रकाश आयो त्यो मण्डलीको नाम एफिससको मण्डली। 2 अध्यायबाट है, 2 अध्यायको 1 देखि 7 पदमा एफिससको मण्डलीलाई प्रकाश आयो अथवा दर्शन आयो। अनि एफिससको मण्डली सम्झिने बित्तिकै चाहिँ त्यो मण्डली चाहिँ 1 अध्यायको 1 देखि 7 पदमा म पढ्छु है त, तपाईँले हेर्नुहोस्। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा, फेरि 7वटा है, अब कतिवटा 7 तपाईँले याद गरिराख्नुहोस्। 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बिचमा हिँड्नेले भन्दछ। त्यो चाहिँ प्रकाश दिनेले भन्दै हुनुहुन्छ, तिम्रो कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म भन्दछु, जान्दछु, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। अब मुख्य कुरा चाहिँ 4 पदले के भन्छ भने, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ। परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिम्रो विरुद्धमा मसँग एउटा प्रुफ छ भन्दै हुनुहुन्छ। हेर्नु है, प्रमाण छ। अहिले हरेक कुरा मुद्दा लायो के भयो भने के खोज्छ वकिलले? के प्रुफ छ सबै पेस गर्नुहोस् भन्छ होइन। प्रमाण पेस के अरे प्रुफ छैन भने त्यो मुद्दाले के गर्छ? हार्छ। जित्नको लागि के चाहियो? प्रमाण चाहियो। प्रभुले के भन्दै हुनुहुन्छ भने एफिससको मण्डलीलाई, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ। के कुरा छ? कि तिमीले तिम्रो पहिलो प्रेम के गरिदिएका छौ? त्यागिदिएका छौ। मसँग प्रमाण छ कि एफिससको मण्डलीले तिमीहरूले पहिलो प्रेम त्यागिदिएका छौ। प्रभुले गर्नुभएको पेश के छ हेर्नु है। दाबी के छ भने एफिससमा रहेको मण्डलीहरू हो, तिमीहरूले जुन प्रकारले मलाई पहिला प्रेम गर्थ्यौ, विश्वास गर्ने बेलामा, हुर्किने बेलामा जुन प्रेमको साथमा मसँग हुर्केका थियौ, अहिले त्यो पहिलो प्रेम तिमीले त्यागेका छौ। एफिससको मण्डली भन्ने बित्तिकै हामीले बुझ्नु पर्ने कुरा चाहिँ पहिलो प्रेम त्यागेको मण्डली। पहिला विश्वास गर्दा एकदमै जोसिलो, एकदमै जाँगरिलो, एकदमै उत्साह भएको मण्डली, तर अहिले पहिलाको प्रेमलाई बिर्सियो। पहिला के के भएको थियो भन्ने कुरा बिर्सियो। पहिला विश्वास गर्दा आश्चर्य गर्नु भएको थियो होला, निको भएको थियो होला, होइन, पेट दुख्दा प्रार्थना गरेको पेट निको भएको थियो होला, के के थियो अब विषयहरू थियो होइन। पहिला यति धेरै प्रभुको कुराहरू भन्दाखेरि त्यो तिर्खा हुन्थ्यो होला, तर अहिले अब सेलाएर गयो, सेलाएर गयो। एफिससको मण्डलीलाई परमेश्वरले यहाँ के भन्नुहुन्छ भने उनीहरू एकदम मेहनती थिए अरे। एफिससको मण्डली मेहनती पनि थिए, पहिला चाहिँ एकदमै मेहनती पनि थिए, झुटा शिक्षाहरू चिन्न सक्ने खालको पनि थियो अरे त्यो मण्डली। को झुटा को सत्य भन्ने कुरा एकदम पत्ता लगाउन सक्ने। तर समस्या चाहिँ के आयो भने आफ्नो पहिलो प्रेम जो परमेश्वरलाई विश्वास गर्दा आएको जोस थियो, त्यो जोस चाहिँ र त्यो भक्ति चाहिँ गुमाउने अवस्थामा पुगेको थियो अरे एफिससको मण्डली। उनीहरू सेवामा यति धेरै व्यस्त थिए कि प्रेममा चाहिँ सेलाएको थियो अरे। अब काम गरौँ, फटाफट काम आउँछ त्यहाँ होइन, तर प्रेम र वास्ता भन्ने कुराहरू चाहिँ सेलाएर गएको थियो भन्छ त्यो मण्डलीमा। अर्थात् ज्ञानी पनि थिए, बुद्धिमानी पनि थिए, झुटा के हो पनि थाहा छ, सत्य के हो पनि थाहा छ, एकदम परिश्रम पनि गर्छ, फुर्सद छैन, बिहानदेखि बेलुकासम्म कडा परिश्रम गर्छ, काम छ भनेर कुदेको छ, हरेक अवस्थामा व्यस्त छ। तर प्रभुलाई सुरुमा जुन प्रकारले विश्वास गर्दा जुन जोस थियो, त्यो जोस चाहिँ सेलाएर गएको छ। आज तपाईँ र मलाई परमेश्वरले एफिससको मण्डलीलाई लेखेको यो प्रकाशलाई हामीले हेर्ने हो भने तपाईँ हामी पनि कहिले त्यस्तै हुन सक्छौँ, हो कि होइन? प्रभुलाई विश्वास गर्ने बेलाको जोस, प्रभुलाई विश्वास गर्ने बेलाको जाँगर, आँट, जोस अहिले नहुन सक्छ। अहिले सङ्गतिको कुरा गऱ्यो भने, प्रार्थनाको कुरा गऱ्यो भने, भिजिट गर्ने कुरा गऱ्यो भने, मण्डलीको कार्यक्रमको कुराहरू गऱ्यो भने त्यो जोस आउँछ कि आउँदैन भन्ने कुरो हो कि? अरे होइन, गर्नुपर्छ, जानुपर्छ भन्ने कुरा आउँछ कि आउँदैन भन्ने कुरो। यदि हाम्रो जोस सेलाएको छ भने प्रभुले भन्दै हुनुहुन्छ, तिमीले मेरो पहिलो प्रेमलाई त्यागिदिएका छौ। हुनसक्छ सुरुमा जब प्रभुलाई हामीले विश्वास गरेका थियौँ त्यो बेला प्रार्थना गर्दाखेरि प्रभुलाई धन्यवाद दिँदा तपाईँले रुनुहुन्थ्यो होला, रुएर प्रार्थना गर्नुहुन्थ्यो होला। अहिले तपाईँ रुएर प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न? तर प्रभुको अगाडि आउँदाखेरि, प्रभुको अगाडि झुक्दाखेरि जुन उत्साह, जुन प्रार्थना, रुएर प्रार्थना गर्नुहुन्थ्यो, अहिले प्रभुमा प्रार्थना गर्दा अहिले कति वर्ष भयो नरुनु भएको, कति भयो नरुनु भएको? जब प्रभुको कुराहरू हामी सम्झन्छौँ त्यो भोक हाम्रो जीवनमा अहिले देख्छ कि देख्दैन? यदि देख्दैन भने प्रभुले भन्नुहुन्छ, तिमीले मेरो पहिलो प्रेमलाई बिर्स्यौ। सुरुमा त तिमी यस्तो थियौ, तर अहिले तिमीले मेरो पहिलो प्रेमलाई बिर्सेका छौ। जोस सेलाएर, खै जोस, खै जाँगर प्रभुको कुराहरूमा खै। त्यसले गर्दा एफिससको मण्डलीबाट हामीले सिक्ने कुरा चाहिँ एउटा के रहेछ भने, हामी सेवा सङ्गतिमा हुन्छौँ, नियम पालनहरू गर्छौँ, ठिकै होला, त्यो ठिकै छ होला, तर परमेश्वरसँगको व्यक्तिगत प्रेम र उहाँसँगको सम्बन्ध चाहिँ ठुलो कुरा है, हामीले बिर्सनु भएन। 7 दिनमा 7वटा कार्यक्रममा बिजी भएर प्रभुको उपस्थितिबाट टाढो पनि हुन सक्छ, हो कि होइन? है, प्रभुको सेवकाई गर्नेहरू मान्छेहरू पनि प्रभुको सम्बन्धबाट टाढो हुन सक्छ नि, हो कि होइन? यति धेरै व्यस्त हुन्छ, बिहान उठ्देखि बेलुकासम्म फुर्सद छैन, तर प्रभुसँगको सम्बन्धमा चाहिँ टाढो हुन सक्छ नि। है, प्रभुले भन्नुभएको हो, तिमी यति धेरै व्यस्त भयो तिम्रो कुरामा कि मेरो पहिलो प्रेमलाई तिमीले बिर्सिदियौ। तपाईँ र म कहाँ छौँ? एफिससको मण्डली जस्तो छौँ कि छौँ? पहिलो मण्डली त्यो हो। दोस्रो मण्डली है त। अब दोस्रो मण्डली कुन मण्डली? स्मरणाको मण्डली। यहाँ चाहिँ नेपालीमा स्मुर्णा लेखेको छ, स्मरणा है, स्मरणाको मण्डली भनेर देख्दछौँ। स्मरणाको मण्डली चाहिँ सतावटमा परेको मण्डली अरे। याद गर्नुहोस् है, एफिससको मण्डली भन्ने बित्तिकै कस्तो मण्डली? नम्बर 1 कस्तो मण्डली? पहिलो प्रेम त्यागेको मण्डली।
है। प्रेम सेलाएको मण्डली, पहिलो प्रेमलाई हेलचक्राइ गरेको मण्डली। दोस्रो सतावटमा परेको मण्डली, 2:8-11, 2:8-11 यसरी लेखिएको छ। म सबै त पढिनँ, तर 10 को पढ्छु। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले अथवा शैतानले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ भनेको छ है। तिमीलाई कष्ट आउँछ, गाह्रो हुन्छ, सतावट हुन्छ, तिम्रो विश्वासको कारणले तिमीलाई के भन्छ दुःख दिन सक्छ, तर तिमी चाहिँ विश्वासयोग्य हौ भनेर 10 पदको अन्तिम भागमा लेखेको छ। अब यो मण्डलीको अवस्था कस्तो त भन्दा, यो मण्डली गरिब थियो भनेको छ, सतावटमा परेको थियो, प्रभुले उनीहरूको दुःख र दरिद्रहरूलाई जान्नुहुन्थ्यो। अनि प्रकाश आउँदाखेरि चाहिँ अगमबाणी चाहिँ के हो भन्दा, यस मण्डलीलाई कुनै दोष लगाउनु भएन, उहाँले भन्नुभएको मृत्युसम्म विश्वासी हो भन्नुभयो। तिमी राम्रो छौ विश्वासमा, तर सतावट आउँदाखेरि ब्याकस्लाइड नहो भन्नुहुँदैछ कि। 10 पदको दोस्रो सेकेन्ड हाफमा के भन्नुहुन्छ? तिमी मृत्युसम्म विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिनेछु। जीवनको मुकुट पाउनुको लागि तिमीलाई पाएको सतावट, तिमीलाई पाएको कष्ट चाहिँ मृत्युसम्म त्यसलाई सहेर बस है, किनभने म तिमीलाई जीवनको मुकुट दिनेवाला छु भनेर स्मर्णाको मण्डलीलाई भन्नुहुन्छ। संसारमा हामीले दुःख भोग्नु पर्दछ भनेर बाइबलले भन्छ है, याद गर्नुभएको छ? हामीले प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर्नुपर्छ भनेको छ कि दुःख नपरोस् होइन कि दुःखलाई सहने शक्ति मिलोस् भनेर प्रार्थना गर्नु। दुःख त आउँछ नि, होइन र? कष्ट नपरोस् भन्ने होइन, सतावट नपरोस् भन्ने होइन, तर सतावटलाई सहने शक्ति चाहिँ प्रभुबाट मिलेको होस् भनेर प्रार्थना गर्ने होइन र? संसारमा छौँ नि त, संसारमा त्यो कुराहरू हुन्छै हुन्छ, तर त्यसमा सहने शक्ति चाहिँ प्रभुले आफ्नो प्रियहरूलाई दिनुहुन्छ। आमेन। एक्लै नष्ट भएर जानु पर्दैन, प्रभुले त्यहाँ शक्ति दिनुहुन्छ। संसारमा हामी दुःख भोग्नु पर्दछ, तर आत्मिक रूपमा धनी छौँ भनेर यहाँनिर स्मर्णाको मण्डलीलाई भन्दै हुनुहुन्छ। कष्टको समयमा प्रभुको प्रतीक्षामा स्थिर, प्रतिज्ञामा स्थिर रहन पर्दछ। ल, दोस्रो मण्डली चाहिँ कस्तो मण्डली अरे? सतावटमा परेको मण्डली है त। अब तेस्रोमा गइहालौँ। तेस्रो मण्डली चाहिँ पर्गाममको मण्डली भन्दो रहेछ, होइन? तपाईँ 2 अध्यायको 12 पदबाट हेर्नुभयो भने 12 देखि 17 पदमा पर्गाममको मण्डली, तेस्रो मण्डली चाहिँ यो चाहिँ सम्झौता गर्ने मण्डली अरे। 12 देखि 17 पद सम्झौता, अङ्ग्रेजीमा चाहिँ कम्प्रोमाइज गर्ने मण्डली है। यसको अवस्था कस्तो थियो त भन्दा यो सहर शैतानको सिंहासन भएको ठाउँ हो भन्दो रहेछ है। तपाईँले त्यहाँनिर हेर्नुभयो भने 14 पदमा हेर्नुभयो भने त्यहाँनिर देखिएको छ, इजरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। बालाम भनेको शैतान हो, शैतानले त्यहाँ रहेको मानिसहरूलाई सिकाए भनेको छ। अर्थात् त्यो कुरालाई त्यहाँका मानिसहरूले, पर्गाममको मण्डलीको त्यहाँ भएका मानिसहरूले ठिकै छ भनेर स्वीकारे भनेको छ कि कसैले आएर सिकाए ठिकै छ भनेर सम्झौता गर्ने खालको मण्डली। उनीहरूले विश्वास त त्यागेनन्, विश्वासी नै हो, तर केही झुटा शिक्षाहरूसँग सम्झौता गरे भनेको छ। भनेपछि हामी कहिले कहिले के हुन्छ, विश्वास त्याग्दैनौँ। कसलाई विश्वास गर्नुभएको छ? प्रभु येशूलाई विश्वास गरेका छौँ, तर संसारको कतिवटा कुराहरूमा सम्झौता गरिरहेको हुन सक्छौँ। ठिकै छ नि, खाए भइहाल्छ, गरे भइहाल्छ, किनभने विश्वास त प्रभु येशूमा गर्ने हो, मुक्ति पाइहालेको छ, मुक्ति पाइहाल्यो, तर व्यवहारका कतिवटा कुराहरूमा चाहिँ हामीले के गरिरहेको हुन सक्छौँ? सम्झौता गरिरहेको हुन सक्छौँ। हुँदैन है भनेको ठाउँमा हामीले भन्न सक्छौँ, मैले विश्वास गरेको 30 वर्ष भयो नि, मलाई त केले हलाउँदैन नि, म त विश्वासमा दह्रो भएको मान्छे हो नि, मलाई केही पनि हुँदैन भनेर हामी कहिले कहिले सानो सानो कुराहरू पनि गल्ती गरिरहेको हुन्छौँ। कहिले कहिले के हुन्छ याद गर्नुभएको छ, हामीले बोल्ने कुराहरू, जुन कुरा हामीले बोल्नु हुँदैन, हाम्रो थेगो हुन्छ होइन, थेगो हुन्छ नि, थेगो त बुझ्नुहुन्छ है, थेगो भनेको लागिआएको बानी। अब मैले यहाँ भन्नु त मिलेन फेरि होइन, तर बुझ्नु चाहिँ पर्यो, हैन? कहिले कहिले के हुन्छ, यस्तो बोल्छौँ, बोल्दा बोल्दै बोलेन भने त सुन्नेलाई अप्ठ्यारो लाग्छ, हैन? त्यस्तो कुराहरू कहिले कहिले के हुन्छ, धेरै पुरानो भइसकेपछि हाम्रो लापरवाही आउँछ कि बोल्ने चाहिँ बोल्ने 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 कुराहरूमा पनि ठिकै छ नि, हुँदै हुँदैन। यहाँ चाहिँ सम्झौता गर्ने मण्डली चाहिँ पर्गाममको मण्डलीले सम्झौता गर्यो भन्छ। अनि यहाँनिर के भन्नुहुन्छ भने संसारको चालचलन र झुटा मतहरूलाई मण्डलीभित्र स्थान दिइएको थियो अरे त्यो बेलाको मण्डलीले। पर्गामम मण्डलीले चाहिँ संसारको चालचलन विश्वास त गरेर चर्चभित्र ढोकाभित्र त बसेको छ, तर आनी बानी चाहिँ सँगसँगै गोजीमा हालेर लिएर आएको छ अथवा झोलामा लिएर आएको छ भित्र, होइन? अनि झोला ल्याएर थपक्क अगाडि राखेपछि त त्यो कहाँ बस्यो? मेरो अगाडि बस्यो। अनि मलाई केही पऱ्यो भने ढोका झोला खोलिहाल्छ क्या त्यहाँ। त्यो त अब बानी हुन्छ नि त हामीलाई, होइन? हामीले घरबाट कतिवटा कुराहरू बोकेर आए जस्तै हो। बाहिरी कुरा संसारलाई हामीले भित्र लिएर आएका छौँ। वचनमा के लेखेको छ? हामी संसारमा छौँ तर हामी संसारको चाहिँ होइनौँ है भनेको छ त वचन, होइन? संसारमै छौँ, हुन्छ त्यो कुराहरू, तर चालचलनलाई लिने कुरा भएन। हामी संसारमा छौँ तर संसारको जस्तो हुनु हुँदैन, हुनु पर्दैन भनेर चाहिँ यो प्रकाश दिएको। सत्यको मामलामा कुनै सम्झौता गर्नु हुँदैन। जब सत्यको कुरा आउँछ, प्रभुको कुरा, ती कुराहरूमा सम्झौता गर्ने कुरा हुँदैन। तर पर्गाममको मण्डलीले जहिले पनि सम्झौता गरेको थियो भनेर भनिन्छ। जस्तै के हुन्छ होला अरू, के सम्झौता गर्ने कुरा के हुन्छ होला? थाहा छैन, आफै विचार गर्नुहोस् है, आफै विचार गर्नुहोस्। धेरै कुरा हामी बुझ्छौँ होला सम्झौता भने के हो भन्ने कुरा। ठिकै छ नि, चलिहाल्छ नि, के भएको छ र, त्यस्तो कुरा प्रभुमा चल्दैन। तेस्रो मण्डली पनि भयो। चौथो मण्डली थियाटिरा भनेको रहेछ, थियाटाइरा भनेको छ इङ्ग्लिसमा। थियाटिराको मण्डली 18 पद, 18देखि 29 पदमा चाहिँ थियाटिराको मण्डली भनेको छ। त्यो चाहिँ पापलाई सहने मण्डली, माथि जस्तै पापलाई सहने मण्डली, पाप पनि गरेको छ तर कारवाही छैन, पापको काम बढेर गएको छ त्यो मण्डलीमा। उनीहरूलाई के भनेको छ भने उनीहरूको प्रेम ठिक छ, विश्वास ठिक छ, सेवा पहिलेको भन्दा बढ्दै गएको पनि थियो, तर अब समस्या चाहिँ के आयो भन्दा उनीहरूले इजबेल जस्तै अनैतिक र मूर्ति पूजा सिकाउने व्यक्तिलाई सहेका थिए। उनीहरू भित्र आउन खोज्यो अरे मण्डलीमा, उनीहरूले अनैतिक कुराहरू, मूर्ति पूजाका कुराहरू, व्यभिचारका कुराहरू सिकाउन लागे। ठिकै छ, गरे हुन्छ भने उनीहरूलाई भित्र उनीहरूले मण्डलीमा निमन्त्रणा गरे। इजबेल भनेको चाहिँ शैतान हो, होइन? त्यो उनीहरूको त्यो के भन्छ, जनाउँछ, उनीहरूलाई के अरे बोलायो भनेर यहाँनिर तपाईँले 20 पद हेर्नुभयो भने तिमी इजबेल भन्ने स्त्रीलाई सहन सक्छौ यस्तो भन्दैछ हेर्नु है। त्यो मण्डलीले के विचार गर्नु लाग्यो भने ठिकै छ, आउनुहोस्, स्वागत छ भने उनीहरूलाई उनीहरूको कुरा प्रमोट गर्नलाई मौका दियो, उनीहरूलाई फैलाउनलाई मौका दिएको पनि त्यहाँ देख्दछौँ। थियाटिराको मण्डलीको विशेषता चाहिँ के भन्यौँ? पापलाई सहने मण्डली, पापलाई इन्कार गरेन त्यो मण्डलीले, पापलाई भित्रै प्रवेश गरायो। त्यही भएर यहाँनिर थियाटाइराको मण्डलीबाट सिक्ने कुरा चाहिँ मण्डलीमा प्रेम मात्र भएर पुग्दैन, त्यहाँ पवित्रता पनि हुनुपर्दछ भनेको छ है। प्रेम मात्रै भएर भएन, पवित्रतामा कतिको जिएको छ भन्ने कुरा यता ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। यो कुरा चाहिँ हामी मण्डलीमा हुन्छौँ, मण्डलीको सेवा सङ्गतिमा हुन्छौँ, मण्डलीको कुराहरूमा हुन्छौँ। तपाईँलाई अब यो प्रश्न तपाईँलाई मैले सोध्दैछु है सबैलाई, तपाईँ पवित्रतालाई पालन गर्ने कुरामा तपाईँ कति सिरियस हुनुहुन्छ? पवित्रता बुझ्नुहुन्छ, होलिनेस? मैले जवानहरूलाई पनि सोधेको हो, ठुलाहरू र सानोहरू सबैलाई सोधेको। तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस् है, फल्ना यस्तो छ भनेर प्रश्न नगर्नुहोस् है। अहिले फल्ना त यस्तो थियो, त्यो पवित्रतामा अलिक कमजोर छ नभन्नुहोस्। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्नु खोजेको हो। तपाईँ पवित्रतामा कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छ। म कतिको पवित्रता, प्रभुको होलिनेसलाई कतिको मैले आत्मसात गरेर अगाडि बढ्दैछु। प्रेम छ, राम्रो कुरा हो, मण्डलीमा प्रेम गरेर गएको, तर म सबैलाई वास्ता पनि गर्छु, फिक्री पनि गर्छु, तर मेरो व्यक्तिगत पवित्रतालाई मैले कायम गर्ने कुरामा कतिको पालन गर्छु। वचनमा लेखेको छ, सबै कुरा भएर पनि पवित्रतालाई हामीले ख्याल गरेन भने एकदमै ठुलो दण्ड हुनेवाला छ। हामी आज लुकाउँछौँ होला, भोलि लुकाउँछौँ होला, पर्सि लुकाउँछौँ होला, तर तर त्योबाट फर्किँदैनौँ, त्योबाट पश्चाताप गर्दैनौँ भने चाहिँ त्यसको नतिजा भयङ्कर हुनेवाला छ। यहाँ त्यही भन्छ नि, त्यो मण्डलीलाई प्रकाश आउँदाखेरि तिमी इजबेल भन्ने स्त्रीलाई सहन सहेर राखेका छौ, त्यसले आफैलाई अगमबाडी पनि भन्छ अरे, अगमवादिनी पनि भन्दो रहेछ उसले, म अगमबाडी गर्छु नि भनेको छ। र मेरा सेवकहरूलाई व्यभिचार गर्न, मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ, यसरी तिनीहरूलाई भकाउँछ। त्यो व्यक्तिले आएर भड्काउने काम गरे, त्यो व्यक्तिले आएर पवित्रतामा जिउनदेखि रोक्ने काम गरेको छ थियाटाइराको मण्डली। त्यस्तो कुरालाई सहने हो भने, अपवित्रताको कुरालाई सहने मण्डली चाहिँ जहिले पनि विनाश निम्ताउने मण्डली भन्दो रहेछ। हामी धेरै उदाहरणहरू देख्छौँ। हामीले देशभित्र देश बाहिर हेऱ्यौँ भने कस्तो कस्तो नाम चलेको व्यक्तिहरू पनि पवित्रताका कुराहरूलाई कायम गर्न नसक्दाखेरि पतन भएर गएको घटनाहरू हामी देख्दछौँ। कस्तो कस्तो प्रचार गरेर कति कति ठुल्ठुला भिडले पछ्याउने त्यस्तो वरदान भएको व्यक्तिहरू पनि लडेर गएको हामी देख्दछौँ। आज हाम्रो मण्डलीलाई यो प्रश्न, हामी मण्डली बढ्छौँ, मण्डली भवन बनाउँछौँ, धेरै ठुलो हुन्छौँ, तर पवित्रतालाई हामीले ल्याउन सक्दैनौँ भने, त्यसलाई पालन गर्न सक्दैनौँ, तपाईँको कारणले मण्डलीमा श्राप आउनेवाला छ। तपाईँ सिरियसली लाग्नुहुन्न भने त्यो कुरा तपाईँको जीवनमा त श्राप आउँछै आउँछ, तर तपाईँको कारणले गर्दा मण्डली परिवारमा आउनेवाला हुन्छ। त्यही भएर यहाँ के भनेको छ प्रकाशमा, अगमबाडी, थियाटाइराको मण्डलीले पनि त्यस्तो कुराहरू स्वीकार त्यो भएर भन्नुहुन्छ, तिमीले श्राप ल्याउँदैछौ मण्डलीमा। नम्बर 5, अब अन्तिम नम्बर 5, सार्डिसको मण्डली। सार्डिसको मण्डलीको स्वभाव चाहिँ नाम मात्रको जीवित मण्डली अरे। जीवित त छु भन्छ तर नाम मात्रको जीवित मण्डली। 3 अध्यायको 1 देखि 6 पद। त्यो मण्डलीको अवस्था चाहिँ कस्तो थियो अरे भने मानिसहरूको नजरमा यो मण्डली जीवित थियो, मान्छेले देख्दाखेरि एकदमै जीवित देखिन्थ्यो, तर प्रभुको नजरमा मरेको थियो। के भन्नु खोजेको हो यो? के हो यो भन्नु खोजेको? मान्छेको अगाडि जीवित मण्डली थियो भने के होला? अब तपाईँ आफू फेरि प्रश्न गरौँ है, नाम मात्रको जीवित मण्डली, मानिसहरूको नजरमा त्यो मण्डली जीवित देखिन्थ्यो, तर प्रभुको नजरमा त्यो मरेको थियो। प्रार्थना पनि गरेको छ होला, चिच्याएको छ होला, कराएको छ होला, अन्य भाषा बोलेको छ होला, भाषाहरूमा बोलेको छ होला, होइन, हल्ला होला, चिच्याहट होला, के के होला त्यहाँ, होइन, धेरै कुराहरू होला नि त्यहाँनिर। हेर्दाखेरि चाहिँ एकदमै यति ठुलो भएको छ त्यहाँ, ओहो, तर प्रभुको अगाडि त्यो जीवित छैन। एउटा कुरो याद गर्नुहोस् है, कतिवटा मण्डली छ, म गएको थिएँ पहिला धेरै वर्ष अगाडि, विशेष गरिकन साउथ इन्डियामा मैले पाएको अनुभव चाहिँ यस्तो मण्डलीमा पुगेँ, वर्सिप सुरु भयो भने होइन, वर्सिप सुरु भयो, मैले त्यो फेरि उदाहरण मात्रै भन्दैछु, मैले कसैको त्यहाँ विरोध पनि गरेका छैनौँ, आफ्नो आफ्नो अभ्यास हो। तर कस्तो रह्यो भने वर्सिप गरौँ भनेपछि यस्तो बाजा बज्छ, यस्तो बाजा बज्छ कि शब्दभन्दा ठुलो स्वरमा बाजा बज्छ, ठुल्ठुलो ड्रमहरू बजाएको छ, धेरै आवाजहरू बजेको छ, अनि आवाज पनि आएको छ, चिच्याबाट हल्ला आएको छ, बाहिरबाट सुन्दाखेरि त त्यहाँ त के के भयो भयो बाहिर भित्र त है, यस्तो आवाज बाहिर सुनिन्छ। तर जब त्यो म्युजिकको बाजालाई बन्द गरिन्छ सबै सिद्धियो, त्यसपछि धन्यवाद पनि छैन, मुखबाट शब्द पनि छैन, आवाज पनि छैन, डेड भयो। अब अङ्ग्रेजीमा भन्दाखेरि त त्यो मरे जस्तै भयो, छैन त्यहाँ, अब फेरि जीवनै छैन। तर जब बाजा बज्न थाल्छ यस्तो आवाज आउँछ त्यहाँ, फेरि अब त्यो त पुरै स्वर्गको नजिक पुगे जस्तै हुन्छ त बाजा बज्यो भने त। तपाईँले याद गर्नुहुन्छ त्यस्तो कति ठाउँमा हामी देख्छौँ, वर्सिप गरौँ भन्छौँ, बाजा बजेन भने त वर्सिपै नगरेको हो कि भने जस्तो हुन्छ कहिले कहिले, त्यस्तो महसुस गर्नुहुन्छ नि है। त्यो बाजा बजाइदिए हुन्थ्यो, त्यो स्केलमा उठाइदिए हुन्थ्यो भन्छौँ हामीले। प्रभुले धन्यवाद चढाउने स्केल चाहिन्छ कि चाहिँदैन? प्रभुले स्केलमा खोज्नुहुन्छ? खोज्नुहुन्न। प्रभुले शब्द खोज्नुहुन्छ, मुखबाट शब्द चाहिँ निस्किनु पर्यो, त्यो जुनसुकै स्केल होस् प्रभुलाई महिमा दिने स्केल हुनु पर्यो। आमेन। प्रभुलाई महिमा दिने शब्द हुनु पर्यो नि। त्यही भएर हामीले के जोड्नु गर्नु खोजिरहेको छौँ भने बाजाले हामीलाई वर्सिप आराधनामा लिड गर्ने होइन, हामीले चाहिँ बाजालाई लिड गर्ने हो है। हामीले प्रभुलाई गाउँदै गर्दाखेरि त्यो चाहिँ त्यो धुन त्यो उपस्थितिमा लानलाई चाहिँ सहयोग गरोस् बाजाले, एकदम ठिक हो। तर बाजा बज्दा हामी वर्सिप गर्छौँ, बाजा नबज्दा वर्सिप गर्नै सक्दैनौँ भने चाहिँ भएन। बाजा 2 घन्टा बज्यो भने पनि हामी यहाँ गर्न सक्छौँ, याद गर्नुभएको छ? बाजा 2 घन्टा ननस्टप बज्यो भने एकदमै रमाइलो हुन्छ, गर्न सक्छौँ। तर बाजा 1 घन्टा बजेन भने 1 घन्टा बाजा बिना प्रभुलाई धन्यवाद चढाउन सक्छौँ कि सक्दैनौँ? त्यो त हाम्रो लागि त प्रश्न हो। त्यही भएर देख्दा जीवित देखेर भएन भन्ने कुरो हो कि। देख्दाखेरि चाहिँ एकदमै देखिन्छ, तर भित्र जीवित छ कि छैन त्यो चाहिँ भित्रबाट आउने कुरो। जीवन बाहिरबाट आउँदैन, जीवन कहाँबाट आउँछ? भित्रबाट आउँछ। त्यो मान्छे जिउँदो छ कि छैन त्यो भित्रबाट आउने कुरा रह्यो। हामी कति नम्बरमा थियौँ? 5 नम्बरमा। सार्डिसको मण्डली चाहिँ नाम मात्रको जीवित भयो, त्यो चाहिँ ढर्रा भयो भनेको कुरा देख्दछौँ। बाहिर राम्रो देखिन्थ्यो तर भित्र चाहिँ आत्मिक रूपमा रित्तो थियो भनेको छ। चेतावनी, त्यही भएर चेतावनी के दिएछ, जाग, बाँकी रहेका कुराहरूलाई बलियो बनाऊ। त्यसैले गर्दा तिमीले जुन कुरा मजबुत बनाउनु पर्छ त्यसलाई बनाऊ। अनि यहाँ हामीले सिक्ने कुरा चाहिँ धार्मिकताले खोल ओढेर गर्दैन भनेको छ कि। धार्मिकताले कहिले पनि खोल ओढेर गर्दैन। हृदयको वास्तविक परिवर्तन र निरन्तर जागृति आवश्यक छ भनेको छ। जागृति भन्ने कुरा भित्रबाट आउँछ। म ड्रेस लगाएपछि आत्मिकी हुँदैन, कुरो बुझिन्छ? फेरि पनि म कसैको विरोध गरिरहेको छैन है यहाँ, है जसले सुन्नुहुन्छ विरोध गरिरहेको छ। तर कतिवटा ठाउँहरूमा के देख्छौँ भने त्यो मान्छे एकदमै ठुलो भने चाहिँ त्यसलाई भिन्नै प्रकारको ड्रेस लगाएको कुरा देख्छौँ, हो क्या? आजभोलि देखिन्छ नि ठुल्ठुला के अरे पुरै तौरले भन्नु मतलब चर्चहरूमा पनि विभिन्न सम्प्रदायहरूमा के देख्छौँ, पुरा कि त धुप बालेको देख्छौँ, कि त होइन, कि त के लट्ठी ल्याएको होला, कि त यत्रो यत्रो लुगा ड्रेस लगाएको। मैले विरोध गरेको छैन फेरि पनि, तर हेर्दाखेरि के देख्छौ तपाईँले? ओहो कति धेरै धर्म, कति ठुलो धार्मिक हो कि होइन? हेर्दाखेरि त नजिक जान पनि डर लाग्छ। यस्तो लुगा छ, उसले लगाएको लुगा त उसले पछाडि अर्कोले बोकेर लानुपर्छ है, पुरा छेउमा बसेर बोकेर लगिदिनुपर्छ अगाडि। धुप बालेको होला, के के गरेको होला त्यहाँ, हेर्दाखेरि त भयङ्करै देखियो नि त त्यहाँ त। तर त्यो चाहिँ जीवित होइन, जीवित चाहिँ भित्र हुन्छ भन्नु खोज्दैछ यो वचनले। त्यो जीवित होइन। आफ्नो लुगा त अर्कोले बोकिदिनुपर्छ, कहाँ जीवित हुन्छ त? हँ? आफ्नो काम त आफै गरेर पनि जीवित हुन्छ त, होइन? जीवित आफ्नो काम आफै गर्छ जीवितले। त्यसले गर्दाखेरि यहाँ भन्नु खोजेको चाहिँ बाहिर देख्दा जीवित, भित्र छैन भने त्यो चाहिँ मर्यो। अब 6 नम्बर सक्नु लाग्यो अब है त। अब फिलाडेल्फियाको मण्डली चाहिँ विश्वासी मण्डली बनेको रहेछ। भित्र के रहेछ हेरौँ त। फिलाडेल्फिया चाहिँ अलिक ठिकै हो कि भने जस्तो लाग्दैछ, हेरौँ अब। 3 अध्यायको 7 देखि 13 अवस्था कस्तो थियो त? यस मण्डलीको शक्ति थोरै थियो, तर उनीहरूले प्रभुको वचन पालन गरे र उहाँको नाउँ इन्कार गरेनन्। अवस्था चाहिँ राम्रै राम्रै छ, ठिक्क ठिकै छ त्यहाँ है, त्यति साह्रो देखावटी पनि छैन, विश्वास ठिकै छ, शक्ति पनि धेरै देखाएको छैन, थोरै थोरै छ। अनि प्रतिज्ञा चाहिँ के भनेको छ भने प्रकाशमा प्रभुले उनीहरूको अगाडि खुल्ला ढोका राखिदिनु भयो। अर्थात् प्रभुले चाहिँ के भन्नु खोज्नुभयो भने तिमीले विश्वासमा ठिकै छौ, राम्रै छ, तर तिम्रो लागि बढ्ने बाटोहरू अझै छ है, यतिले पुगेन। हिजो पनि विश्वासी नै थियौ, आज पनि विश्वासी नै छौ, 2 वर्षपछि विश्वासी नै भइराख्ने चाहिँ होइन भन्नु खोजेको हो नि त। विश्वासमा चाहिँ अझ बढ्नु चाहिँ पर्यो। अब यहाँ के भन्नु भने हाम्रो सामर्थ्य सानो भए पनि यदि हामी विश्वासी छौँ भने प्रभुले हाम्रो लागि असम्भव ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। यदि हाम्रो विश्वास चाहिँ विश्वासयोग्य छ, सानै भए पनि प्रभुमा हामीहरू अगाडि बढ्छौँ, प्रभुको अगाडि हामी विश्वासयोग्य भएर जिउँछौँ भने प्रभुले हाम्रो लागि के हो? ठुलो ढोका खोलिदिनुहुन्छ। तर यहाँ पनि बढ्नु चाहिँ पर्यो, विश्वास गर्यो भनेर भएन। तपाईँलाई फेरि पनि एउटा प्रश्न है, आजभन्दा 20 वर्ष अगाडि तपाईँको विश्वास कस्तो थियो, अहिले कस्तो हुनुहुन्छ, हामी कस्तो छौँ भन्ने कुरो होइन। विश्वासमा बढेको छौँ कि छैनौँ? म विश्वासी मात्रै भएर चाहिँ भएन, मैले विश्वासीहरू बनाउनेहरू चेलाहरू बन्नु पऱ्यो नि त। मत्ती कति अध्यायमा, मत्ती 28 को 18, 19, 20, 21 होइन त, त्यहाँ त्यही छ नि। गएर के बनाऊ? इसाई बनाऊ, क्रिस्चियन बनाऊ, के बनाऊ? हजुर के बनाऊ भनेको छ त वचनमा?
ल पद पढौँ है त, के बना भने रहेछ। मत्ती कति अध्याय भन्यौँ? अन्तिम अध्याय होइन त, 28 अध्यायको 18, 19, 20। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई के बनाऊ? चेला बनाऊ। बिलिभर बनाऊ भनेको छैन नि, विश्वासी बनाऊ पनि भनेको छैन नि। चेला बनाऊ भनेको त अङ्ग्रेजीमा डिसाइपल बनाऊ भनेको हो नि। चेला भनेको क्रिस्चियन मात्रै होइन, सबै चेला क्रिस्चियन बन्न सक्छ, तर सबै क्रिस्चियन चेला नबन्न सक्छ। कुरो अब मिलै मिलेन होइन। चेला भएको मान्छे क्रिस्चियन बन्न सक्यो, तर क्रिस्चियन चेला नहुनु पनि सक्छ क्या। म क्रिस्चियन भन्न पाइयो त, अहिले त के के छ हेर्नु त। अनि त्यो आजभोलि त अब सरकारी फर्महरूमा धर्म लेख्छ होइन, क्रिस्चियनमा टिक लाउनु सजिलै छ। टिक लगायो आमा बाउ क्रिस्चियन हो त, अनि उहाँहरू चर्च जानुहुन्छ, म पनि क्रिस्चियन भन्ने भयो, टिक लगाइदियो। तर चेला बन्न सजिलो छैन भन्ने कुरो हो। अनि यहाँ चाहिँ के आज्ञा दियो? क्रिस्चियन बनाऊ भनेको छैन, तर चेला बनाऊ। चेला बनाउने काम विश्वास मात्रै गरेर चाहिँ भएन, तर अगाडि बढ्ने कुरा हामी बनाउनेहरू भनेर फिलाडेल्फियाको मण्डलीलाई आज्ञा दियो। अब अन्तिममा अब मण्डली, अर्को अन्तिम मण्डली कुन मण्डली? के मण्डली? नेपालीमा चाहिँ लाउडिकियाको मण्डली भनेको छ होइन त, अथवा लाउडिसियाको मण्डली अथवा लाउडिकियाको मण्डली। यो चाहिँ कस्तो मण्डली अरे? मन तातो खालको मण्डली भनेको छ होइन। तातो पनि छैन, चिसो पनि छैन। कसैलाई मन तातो मनपर्छ होइन त? कहाँ धेरै तातो खाने, चिसो मिचाउनु भन्छ होइन। कसैलाई मन तातो मनपर्छ नि त। त्यो वचनमा त मन तातो नहुनु हुँदो रहेछ, यहाँ त्यही भन्छ है। 3 अध्यायको 14 देखि 22, न तातो न चिसो। चिसो भनौँ भने पनि गर्मीमा त्यति चिसो छैन, तातो भनौँ भने पनि रुगा मेटाउनु तातो छैन होइन। रुगा लाग्ने तातो पनि खान्छौँ नि हामी, तातो पनि छैन चिसो पनि, मन तातो खालको मण्डली। उनीहरू धन सम्पत्तिमा गर्व गर्थे अरे भन्छ हेर्नु है। धन सम्पत्ति मेरो यस्तो कमाएको छु, मैले यस्तो गरेको छु, एट भयङ्कर छ भन्थे अरे। र आफूलाई केही कुराको खाँचो छैन, अब म सम्पन्न भइसकेँ भन्छ अरे त्यो मण्डलीले। समस्या चाहिँ के भयो भन्दा आत्मिकी घमण्ड बढ्यो, आत्मनिर्भरता, मलाई अब कोही चाहिएन नि, मसँग सबै कुरा छ त, मलाई कोही चाहिएन, विश्वासी पनि चाहिएन, सङ्गति पनि चाहिएन, उस्तै परे मोबाइलबाटै सङ्गति गरिदिइहाल्छु होइन। कहाँ म नेपालको सङ्गतिमा जोइन गर्नु, म त अन्तर्राष्ट्रिय हुन्छु। अहिले त अन्तर्राष्ट्रिय पनि पाइन्छ नि होइन, किसिम किसिमको सङ्गति पाइन्छ नि त। सङ्गति तिर्खा चाहिँ हुनु पर्छ, जे पनि पाइन्छ यहाँ। मलाई अरू चाहिँदैन भन्नु खोजेको मतलब चाहिँ के, मलाई मेरो सङ्गति चाहिँदैन, मलाई मेरो मण्डली परिवार चाहिँदैन, म एक्लै गर्न सक्छु भन्ने खालको कि सबै कुरो सम्पन्न भयो। प्रभुले भन्नुभयो म तिमीहरूलाई मेरो मुखबाट थुकिदिन्छु भन्नुभएको छ प्रभुले। त्यस्तो व्यक्तिलाई होइन, कोही चाहिँदैन, म भए भइगयो भन्नेलाई चाहिँ प्रभुले भन्नुहुँदो रहेछ म तिमीहरूलाई मुखबाटै थुकेर फालिदिन्छु भन्नुहुन्छ प्रभुले। कस्तो हो यो? आशिष हो कि श्राप हो? हेर्नु त, विश्वासमा हामी जागरुक पनि छैनौँ कि त ब्याकस्लाइडै हुनु पर्यो। ब्याकस्लाइड भएर डाँडामा पुगेपछि फेरि फर्केर आउँथ्यो होला नि त होइन। अब थाहा छ भने सबै कुरो थाहा छ पनि भनेको छ, त्यसो भए जाउँ त सङ्गति हो भने सबै कुरो मलाई थाहा छ, किन जानु पर्यो भन्ने भनेको छ होइन। त्यो चाहिँ कुरो बिग्रियो, न तातो भयो न चिसो भयो। यहाँ लाउडिसियाको मण्डलीलाई चाहिँ त्यस्तो खालको त्यो विश्वास रह्यो भनेको छ कि। हामीले बुझ्नुपर्ने कुरा चाहिँ धन सम्पत्तिले हाम्रो आत्मिक रिक्तता भर्न सक्दैन। हामीलाई हरेक क्षण प्रभुको अनुग्रहको आवश्यकता पर्दछ हरेक अवस्थामा होइन। अहिले चाहियो, भोलि चाहियो, पर्सि चाहियो, हरेक अवस्थामा प्रभुको अनुग्रह मेरो जीवनमा रहि नै रहनुपर्छ। अन्तिममा प्रश्न तपाईँ र मलाई सबैलाई, तपाईँ कस्तो मण्डलीको हुनुहुन्छ भनेको नि? मण्डली अब एउटा ग्रुप भयो, एउटा ग्रुप त हामी गोंगबु इसाई मण्डली हामी एउटा भइहाल्यौँ, तर अब हामी आफ्नो आफ्नो विश्वासमा त तपाईँको व्यक्तिगत जीवन चाहिँ तपाईँ कस्तो खालको मण्डली हुनुहुन्छ? प्रभु बास गर्नुहुन्छ नि त होइन। तपाईँ व्यक्तिगत रूपमा तपाईँ एफिसस जस्तो पहिलो प्रेम त्यागेको, त पहिलो बिर्सेको, जोस बिर्सेको हुनुहुन्छ कि स्मर्णाको मण्डली कष्ट मात्रै भोगेर बसिराख्नु भएको छ कि ए मलाई त कष्टले थिचिसक्यो भन्नुहुन्छ कि तेस्रो पर्गाममको मण्डली सम्झौता हरेक कुरा ठिकै छ भन्नुहुन्छ कि सम्झौता गरिराख्नु भएको छ कि थिएटाइराको मण्डली पापलाई सहने, पाप जे ठिकै छ गरे गर ठिकै छ चलिहाल्छ भन्नुहुन्छ कि पापलाई स्वीकारेर बस्नुहुन्छ कि सार्डिसको मण्डली नाम मात्रको जीवित, देखावटी जीवित छ, हल्ला बढी छ, तर जीवन छैन भित्र, त्यस्तो हुनुहुन्छ कि? फिलाडेल्फियाको मण्डली विश्वास गरेका छ तर विश्वासमा बढेको छैन। हिजो पनि त्यही थियो, आज पनि त्यही छ, पर्सि पनि त्यही छ, फर्केर आउँदा जस्ताको त्यस्तै है। कि 7 नम्बर जस्तो मन तातो पो हुनुहुन्छ कि? कसैलाई चिसो चाहिन्छ, कसैलाई तातो चाहिन्छ, तपाईँ कहीँ पनि बिक्नु भएन, होइन? मन तातो भए त बिकिएन नि, तातो खोज्ने तातो खोज्छ, कि त चिसै हुनु पर्यो, कोल्ड ड्रिङ्क्स खोज्छ गर्मीमा, कि त चिसो भने काम लाग्ने हो, कि त तातो भने काम लाग्ने, बिरामीले काम लाग्ने हो। तपाईँ र म चाहिँ व्यक्तिगत रूपमा कस्तो खालको विश्वासमा को जीवनमा जिरहेका छौँ आजको यो समयमा? प्रश्न प्रभुले भन्नुहुन्छ, तपाईँले यूहन्नाको पुस्तक यो यहाँ हेर्नुभयो भने त्यो हेर्नु होला, जसको कान छ त्यसले के गर्छ अरे? यो प्रकाशको पुस्तकमा घरिघरि भनेको छ त्यो, जसको कान छ सुन्नुहोस्, जसको कान छ सुन्नु, कान छैन नसुन भनेको छ। कान छैन भने सुन्नु परेन, तर जसको कान छ, कसको कान छैन? सबैको कान छ। कान नभएको त मान्छे नै हुँदैन, होइन? कसैको कसैको त्यो अब बिरामी भएर होला, काटेर पाल पारे होला, तर कान त छ नि त। जस्तो भए पनि कान छ, बाङ्गो भए पनि छाम्नुहोस् त, कसैको उत्तानो परेको छ, कसैको घोप्टो परेको छ, होइन? आफ्नो आफ्नो प्रकारको, तर कान चाहिँ छ। तपाईँ छेउको साथीको कान हेर्नु त एकचोटि, ल हेर्नु, देख्नुहुन्छ कान? कसैको यस्तो छ, कसैको यस्तो छ, फरक, तर सुन्नु चाहिँ सुन्छ नि, फेरि काम त गरिरहेछ नि फेरि कान है। त्यो र वचनले भन्छ जसको कान छ त्यसले सुन्नु, सबैको कान छ, हामीले सुन्नु पऱ्यो भन्नु खोजेको हो नि त। हामी सुन्नेहरू हो। हरेकचोटि यहाँ हेर्नु भने अब यो हामीले हेर्छौँ पाठमा, तपाईँले हेर्नुहुन्छ, जसको कान छ सुन्नुहोस्। हामी कान हुनेहरू, हामी सुन्नेहरू पनि हौँ, पालन गर्नेहरू पनि हौँ। आमेन। हामी मन तातो पनि हुँदैनौँ, हामी सेलाएको पनि हुँदैनौँ, हामी कम्प्रोमाइज के अरे सम्झौता गर्ने पनि हुँदैनौँ, हामी पापलाई स्वीकार्ने पनि हुँदैनौँ, तर हामी प्रभुमा जीवित खालको मण्डली हुनेछौँ। आमेन। त्यहाँ प्रभुको आश्चर्य कर्म हुनेछ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ, हामीहरू प्रार्थना गर्नेछौँ।